वरिपरि पहाडै पहाडले घेरेको हुन्छ हैन। अनि बिचमा चाहिँ सहरै सहर हुन्छ, बस्तीहरू हैन। अनि वरिपरि चाहिँ सम्पूर्ण सहरहरूलाई पहाडले घेरेको हुन्छ। हिमालहरू पनि यसरी देखिन्छ हैन। पारी हिमालहरू देखिरहेछ। र खासै गरेर हिमाल चाहिँ अब अहिले चाहिँ देखिएको छ। अनि वरिपरि पहाडले घेरेको र बिचमा सहर हुन्छ हैन। काठमाडौँ चाहिँ अब कतिजना त काठमाडौँ आउनु भएको छैन होला हैन। काठमाडौँ आउनु भएको छैन भने यस्तै छ। अनि काठमाडौँमा चाहिँ विशेष गरेर धेरै मठ मन्दिरहरू छ, गाउँघरमा भन्दा पनि धेरै छ। किनभने ललितपुर, भक्तपुर, काठमाडौँ जताततै के भन्छ मन्दिरै मन्दिर हुन्छ। र विशेष गरेर यहाँ चाहिँ काठमाडौँ सहर चाहिँ वरिपरि पहाडले घेरेको हुन्छ हैन। अनि मैले विशेष गरेर हजुरहरूलाई यसरी देखाइराखेको छु। म चाहिँ अहिले यता ललितपुरतिर छु र तपाईँहरूलाई मैले देखाइरहेको छु। यस्तै यस्तै छ। म चाहिँ एकैछिन यहाँ छु, तपाईँहरूले यो दृश्य देखिरहेको छु। घाम चाहिँ अस्ताउनु लागेको छ, गइरहेको छ घाम। अनि पिङ चाहिँ जताततै हुन्छ यहाँ काठमाडौँमा, पिङहरू पनि हुन्छ। उचा उचा पहाडहरूले घेरिरहेको छ। म चाहिँ गाडी पर्खिरहेको छु, अनि त्यही भएर थोरै भिडियो लिइरहेको छु। अनि यहाँ चाहिँ यस्तै हुन्छ, बिचमा सहर अनि छेउछेउमा पहाड। उहाँ पारि चाहिँ हाम्रो माथि ताप्लेजुङको जस्तै पहाडहरू देखिरहेछ। तपाईँहरूलाई मैले देखिरहेको छु। पिङ पनि छ यहाँ। दसैँ र तिहारमा चाहिँ यहाँ पिङ थियो, अहिले चाहिँ खोलिसकेको छ। अब किनभने मङ्सिर लागिसकेको छ अहिले, अनि त्यही भएर अब घाम गइरहेको छ अहिले, पश्चिमतिर फर्किरहेको छ पोखरातिर। अनि मैले हजुरहरूलाई यहाँ म एकैछिन यहाँ ललितपुरको छेउछेउतिर गइरहेको छु, अनि त्यही भएर तपाईँहरूलाई भिडियो देखाइरहेको छु। अनि यहाँ पारी डाँडा काँडा पहाड यस्तै यस्तै छ। अनि हिमालै हिमाल चाहिँ हिमाल देखिरहेछ आज, त्यही भएर मैले हजुरहरूलाई दृश्य देखिरहेको छु। हस् त धन्यवाद। म उयोमा कविहाङ लिम्बू।